चल्ला यस प्रकारले बोकिरहेको छ। म त 3 कार्टुन बोकिरहेको छु। टाउको खतम भयो, टाउको खतम भयो नाङ्लोले खाएर। हट, हामी त चल्ला ल्याइ पुऱ्याउँ त यो खोरमा आया। चल्ला ल्याइ पुऱ्याउँ गाई छ, लगभग 20 केजीको वेट छ यसको। यता पनि गनिसकेको छ। यो हाम्रो 80-80वटाको बक्सा बनाएर राखिसकेको छौँ। ल गाइसहरू, हामी चल्ला गन्दैछौँ है यहाँ हुर्लुङमा। फाइनली गाइसहरू, हामी चाहिँ यो औषधि भिटामिनहरू पनि घोलिसकेको छौँ र यो सबै मिक्स गरिदिइसकेको छ।
फेरि पनि जेपिटी इन्टरटेनमेन्ट युट्युब च्यानलको तर्फबाट म सञ्चालक जीवन राईको नमस्कार भन्न चाहन्छु र हजुरहरूले हाम्रो हाइलाइट्सलाई हेरिदिनु भएको छ, पक्कै पनि हेरिदिनु भएकै छ भन्ने पुरा विश्वासका साथ मैले भिडियो पस्काएको छु र अन्तिमसम्म हेरेर साथ दिनुहोला र माया सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला है त।
हेलो, गुड मर्निङ, नमस्कार सबैजना दर्शकहरूमा। अहिले चाहिँ म दिक्तेल बजारसम्मको यात्रा गर्दैछु र दिक्तेल बजारसम्मको यात्रा चाहिँ चल्ला, बैलर चल्ला लिनुको लागि चाहिँ गइरहेको छु होइन। र आज चाहिँ मेरो बैलर चल्ला चाहिँ 400वटा चाहिँ मैले हाल्नुलाई तयार बनाइराखेको छु र म अहिले चाहिँ एक्लै छु र 400वटा चल्ला चाहिँ म एक्लैले बोक्नु सक्दिनँ होइन। मेरो भाइ आउँछ एकछिनपछि त्यो चल्ला सघाउनुलाई र हामी चाहिँ अब केही छिनपछि उमेश विष्ट मेरो भाइ सँगसँगै हुर्लुङसम्मको पनि यात्रा गर्नेछौँ र त्यहाँ हुर्लुङमा गएर बाक्सिला जाल्पातिर चल्ला वितरण गर्नेछौँ। र हाम्रो चल्ला चाहिँ अहिले आउँदै गरेको छ, आधा बिचमा जयराम कटारीतिर आइसकेको होला सायद होइन। र म चाहिँ अहिले यो दिक्तेल रूपाकोट जगत नगरपालिका 1 आचार्य टोलमा यो गाउँघरको दृश्य अवलोकदै गर्दै उकालो गइरहेको छु। भारी बोकिरहेको छु यसरी देख्न सक्नुहुन्छ अगाडिको दृश्यहरू। र यस्तो छ, बिहानी पखको समय छ, यो शीतले चाहिँ भिजाइरहेछ होइन। र तपाईँहरू भने चाहिँ हेर्दै रहनु होला। म बजार पुगेर हामी चल्ला बिक्री गर्दै गरेको दृश्य पनि देखाउने नै छु होइन। राम्रो राम्रो भिजेर खत्तम भयो, खत्तम भयो। फाइनली गाइसहरू, हामी चाहिँ अहिले यो आर्मी ब्यारेकको छेउमा छौँ। मेरो भाइ उमेश सँगसँगै छौँ है अहिले चाहिँ। र यतापट्टि आर्मी ब्यारेक पनि देख्न सक्नुहुन्छ है। यस्तो छ, मासतिर हाइवे सडक छ। ल है ल है ल है ल है, एकदम जाडो परिसकेछ है, यतातिर चाहिँ जाडो परिसकेछ।
42, 45, 44, 45।
कुकुरले फेरि न्याक्क बनाइदियो दही। अब चाहिँ हाम्रो यात्रा हुर्लुङसम्मको हुनेछ।
हामी अब जाँदैछौँ। हामी
जाँदैछौँ मेरो भाइ उमेश सँगसँगै। जाडो बढेको छ है भाइ।
जाडो बढेको छ, चिसो एकदमै बुढेमा धेरै चिसो हुन्छ।
अब अर्को पल्टदेखि जगेर्ना गर्न चाहिँ आँखा पोलेर यहाँ
यो पन्जा लाएपछि यस्तै हुन्छ,
अप्ठ्यारो।
नलाउ पनि जाडो हुन्छ, लाउ पनि अप्ठ्यारो।
हिमाल देखिएको छ गाइजहरू, ल हेर्नु होला। तर कुहिरोले अलिक डिस्टर्ब गरिरहेको छ। ल हाम्रो चल्ला आइपुग्यो है। हामी चाहिँ अहिले हुर्लुङमा टक्क हुर्लुङमा आइसकेको छौँ। हुर्लुङको मौसम चाहिँ भन्नुपर्दा यस्तो छ।
दसैँपछि आएकै छैन।
हेलो, दसैँपछि आज फर्स्ट टाइम
हाम्रो गुरु आज धेरै पछि
फुलेछन् हाम्रो गुरुजी।
हाम्रो गुरुलाई देख्नु पाउँदाखेरि बहुत खुसी लागिरहेछ मलाई त।
ओ फुल्यो फुल्यो,
धेरै पछि हाम्रो गुरुलाई देख्नु पाउँदाखेरि बहुत खुसी लागिरहेछ मलाई त। ल अब हाम्रो चल्ला चाहिँ यहाँदेखि यो बाक्सिला र जाल्पातिर बिक्री गर्नुपर्नेछ। अनि त्यस पछाडि फेरि दिक्तेलतर्फ हामी लाग्छौँ। हाम्रो गुरु पनि खुसी हुँदै हुनुहुन्छ। आज धेरै पछि भेट भयो, एक महिनाको अन्तरालपछि भेट भयो।
झन्डै गाडी गएन।
अब हामी चल्ला वितरण गर्नेछौँ यहाँबाट जाल्पातिर अनि बाक्सिलातिर पठाउनेछौँ। हाम्रो चल्ला कति पो छ उमेशजी उता पठाउनु?
6000 चल्ला छ जम्मा यहाँनिर,
6000 चल्लामा उता कति दिनुपर्ने?
700 झर्छ।
700 चाहिँ यहाँ दिनुपर्ने। ए ल ल, अब हामी चल्ला गर्नुतिर लाग्यौँ है त साथीहरू। ल गाइजहरू हामी चल्ला गर्दैछौँ है यहाँ।
ल गाइज, गाडी त यही हो होइन, चल्ला लिएर आउने एकदम।
एउटा त गयो।
एउटा मरेछ, केही छैन, त्यसको अहिले अचार बनाएर हामी खान्छौँ। चल्ला चाहिएमा सम्पर्क गर्नु होला।
कहाँ गर्नु भन्नु होला फेरि त्रिशक्ति फ्रेस हाउस, त्रिशक्ति बाउजी।
यसमा पछि हामी नम्बर एड गरिदिनेछौँ भिडियो अपलोड हुने बेलामा।
अहिले त हाम्रो गुरुले बोल्दै हुनुहुन्छ है।
अर्को पनि मर्नु भएछ,
दुईटा भइसक्यो गाइजहरू, दुईटा भइसक्यो,
हामी पनि यता छौँ, दुईवटा यता मरिसकेछ,
तिनवटा भयो।
तिनवटा।
अलिअलि मर्छ।
के हाम्रो भिडियो कसैले हेर्दै हेर्दैन, भाइरलै हुँदैन। 100 लाइक पनि आउनु खोज्दैन, 200 भ्युज पनि आउँदैन।
म हेर्छु त।
18, 19,
फोन आइरहेको छ बस।
21, 22, 23, 24।
ल हजुरको कल आइरहेको।
बजारतिर। एउटा अटो कुदिरहेको छ है। हाम्रो मेस्त्रीसँग चाहिँ अहिले हामी चल्ला गर्दैछौँ होइन।
ल ल बनाउ सबैको आउने गरी।
यता पनि गरिसकेको छ। यो हाम्रो 80-80वटाको बक्सा बनाएर राखिसकेको छौँ। यताको चाहिँ गर्ने बाँकी छ। यहाँनिर चाहिँ अलिकति चारो पनि पठाउनेछौँ हामी। हजारवटा चल्ला सँगसँगै यो चारो पनि पठाउनेछौँ। यो सबै चल्लाहरू चाहिँ हामीले गन्दै अब यो खोटाङ जिल्लाभरि बिक्री वितरण गर्नुपर्ने हुन्छ। गाउँ गाउँ जानेछ यो चल्ला। जम्मा हामीसँग 6000वटा चल्ला छ। 6000वटा चल्ला चाहिँ कसैलाई 50वटा, कसैलाई 30वटा, कसैलाई 150वटा, कसैलाई 200वटा, कसैलाई 500वटा गर्दै बेच्नेछौँ हामी चाहिँ।
तल्लो आइपुग्ने रहेछ म्याडम।
यहाँ टक्क देख्न सक्नुहुन्छ।
मौसम अब राम्रो भएको बेला छिटै आइहाल्छ।
चल्ला यस्तो स्पेसल छ है। ल चारो खोजेर ठुङ्गाठुङ गरिराखेको छ।
बुढो मान्छेहरू तल हुँदैन नि त।
आधा उधी चाहिँ हामीले चल्ला गरिसकेको अवस्था छ।
त्यतै त्यतै हो त काटो। त्यो डोरी पराइराख्नु न, तान्दै गर्नु।
अब केही छिनमा चाहिँ सक्नेछ।
भिडियो कल गर्नु पऱ्यो एउटा साथीलाई फेरि।
र हजुरको कति हो तपाईँको चल्ला?
हजुर मेरो 120 हाल्ने।
हजुर 120 हाल्ने।
हजुर
उहाँ पनि 120 लानुहुन्छ अरे। ल अनि राम्रै छ।
झारिराख्ने एक दुईवटा अहिले सजिलो।
तपाईँलाई यो चल्ला व्यवसायबाट के छ?
एकदम एकदम राम्रो मलाई।
के लेखेको छ? बनाएको भिटामिन छैन।
किसान गर्नुभन्दा यो राम्रो छ, एकदम आम्दानी छ राम्रो।
राम्रो छ है, आम्दान छ। हजुर हजुर, ल धन्यवाद हजुरलाई।
याति गर्नु सक्नु पर्यो।
डोरी तन्क्यो, अलिकति लामो पनि भयो।
रोड तर्को छ भने त्यो त पावर छ
ल गाई छ। र अहिले चाहिँ हामी चल्ला गरिसकेपछि यो गाडी फर्किने बेलामा त्यो माथि त्यो घरबाट चाहिँ अनेत्री त्यत्तिकै यहाँ तल बारीमा पसी गयो। न्युट्रलमा थियो गाडी चाहिँ। अनि हामी अहिले यहाँ निकाल्ने तर्खरमा लागिरहेछौँ र मेसिन पनि बोलाइसकेको छ। र मेसिनले अहिले यो आधा उधी चाहिँ बारीलाई खनेर बाटो बनाएर अहिले डोरीले तान्दैछौँ। हेर्नु होला यस्तो छ दृश्य चाहिँ। यो भनेको चाहिँ दिक्तेलको निर्वाचन अफिसकै छेउमा पर्छ। सफल हुँदैछ अहिले घुम्नुलाई। ल ठिक छ,
बटारिँदैछ है अलिअलि।
अलिअलि बटारिँदैछ होइन।
अब अलिकति गयो भने त गइहाल्छ।
ल है, यो डोरी निकै डह्रो हुँदो रहेछ है, यो डोरी भैँसी बाँध्ने डोरी।
अब अगाडि नजाऊ, यता बाँध्दा
ल अब चाहिँ निकै गाडी तेर्सिसकेको छ, अब निस्किने तर्खरमा छ है। अब चाहिँ गाडी धेरै तेर्सिसकेको छ। अब अघि यहाँ छ, यहाँ चाहिँ नाक थियो, अहिले यत्रो नाक अगाडि भइसकेको छ।
कहिले काहीँ यस्तो पनि हुँदो रहेछ हौ जिन्दगानीमा। ल यो गाडी अब स्टार्ट हुँदैछ। अगाडिबाट चाहिँ यो रसीको डोरीले तान्ने अनि यताबाट पनि हल्का चलाउने, अन्त निक्लिहाल्छ नि। ढेप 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 भाइ हो ढेप, गइरहेछ गइरहेछ। ल अगाडि मिसिनले तानेको छ। ल निकै सफल भइसकेको छ है। अब चाहिँ निस्किनु लागिसकेको छ दर्शकबिन। ऊ त्यो माथि घरबाट चाहिँ आफू आफ चलेर यहाँ झरेको थियो। अब अहिले रसीको डोरी मार्फतबाट तान्ने सफल भएको छ। अब चाहिँ आफै आफसे आफ निस्किने नै भयो। ल यसले तानिसकेर उकालो गइसक्यो। यो चाहिँ यो जेसिबी चाहिँ अब फर्किने, आफ्नो काम सकेर फर्किरहेछ। बाटो भने चाहिँ यही हो।
हेर्नुपर्छ पछाडि।
बल गर बल गर बल गर, ओ भाइ ओ बल गर। टुबिल गाडीको यस्तै हो क्या बिहोरा। ल टायर चिप्लो भएको कारणले चाहिँ यो गाडी निस्किनु मानेन, अनि फेरि यो सोलिङको बाटोमा पनि यसरी तान्नु परिरहेछ। ल हेर्नु होला यी। ल अब चाहिँ निकालिसक्यौँ हामीले। यो रसीले राम्रो काम गरौँ गाँठे। ल है हामी चल्ला लिएर आइपुग्नु लाग्यौँ। अब चाहिँ हाम्रो फर्म पनि नजिकै आइसकेको छ र हट सर्टकटको बाटो हामी हाम फाल्दै हाम फाल्दै झरिरहेका छौँ। र अगाडि एकजना भाइले लगिसकेको छ चल्ला, र यहाँ मोटुले पनि बोकिरहेछ र म चाहिँ पछाडि छु र मेरो पनि चल्ला छ, हेर्नु होला। चल्ला यस प्रकारले बोकिरहेछ। म त 3 कार्टुन बोकिरहेको छु। टाउको खतम भयो, टाउको खतम भयो नाङ्लोले खाएर। हट आज हाम्रो लगभग चल्ला चाहिँ 425वटा चल्ला लिएर आएको छु हामीले 3जनाले। यस्तो छ है। अब यो फर्म पनि देखिन थालेको छ हाम्रो फर्म। ए यो अगाडिको फर्म हो। फर्म चाहिँ यो हाम्रो अगाडिको यसैमा हो चल्ला हाल्ने चाहिँ। हजुरहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला है त। मरियो हामी त चल्ला ल्याइ पुऱ्यायौँ त। यो खोरमा आया चल्ला ल्याइ पुऱ्यायौँ गाइजहरू। लगभग 20 केजीको वेट छ यसको। एउटा नाङ्लो चल्ला हाल्ने चाहिँ यतापट्टि हो।
एउटाको कति हुन्छ अरे बाबा?
यहाँनिर लगभग हामी 300वटा जति चाहिँ यहाँ हाल्छौँ। र पर चाहिँ पल्लोपट्टि पनि छ। पल्लोपट्टि पनि हामी 125वटा चाहिँ हामी हाल्छौँ है। यो चाहिँ 300वटा चाहिँ यहाँ हाल्नुपर्ने छ। र पल्लोपट्टि चाहिँ म देखाउन चाहन्छु। फाइनली गाइजहरू हामी चाहिँ यो औषधि भिटामिनहरू पनि घोलिसकेको छौँ र सबै मिक्स गरिदिइसकेको छ। र यहाँनिर चाहिँ चल्ला पनि अब गन्दै यहाँभित्र हालिराखेको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो छ चल्लाहरू भर्खर भर्खरै हालिराखेका छौँ। अब यहाँनिर अझ 2 कार्टुन बाँकी नै छ र त्योभन्दा बाहिर पनि हामीसँग बाहिर पनि छ, बाहिर पनि 2 कार्टुन छ होइन। यसरी अर्को 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 33 34 35 36 38 38 39 40 41 42 43 45 46 48 49 50 50 त भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 दुना 26। ल ठिकै छ यहाँ भयो। ल हामी चाहिँ यहाँनिर गनिसकेको छौँ। यो चाहिँ अर्को खोरमा हाल्ने हो।
ठिक रहेछ।
र पछि पनि हाम्रो यो 300वटा यहाँ हालेको छु। अलिक ठुलो भइसकेपछि अर्को खोरमा 100वटा चाहिँ हामी छुट्याउने छौँ होइन। अहिले चाहिँ यो जम्मा चाहिँ अब यहाँ 300वटा हालेको छ, यस्तो छ है। ल यहाँ चाहिँ हाम्रो 126वटा चाहिँ यहाँ हाल्नुपर्ने अवस्था छ र ठिक्क पारिसकेको छौँ। अब यहाँनिर बोल पनि झुन्डाएको छैन होइन। अब भोलि नपस्ने गरी चारो दिने हो क्या। अब केही छिनपछि चाहिँ अनि बत्ती पनि बाल्नुपर्छ यहाँ। यहाँ चाहिँ एकदम जाडो छ क्या, सेकिलो छ नि त। पल्लोपट्टि चाहिँ घामले बेच्दो रहेछ। यिनीहरूलाई चाहिँ हामीले नाङ्गो पनि हालेन अब। ल हाम्रो भिडियो अब चाहिँ सक्यो। अहिले हिसाब किताबमा ठ्याक्कै अब यहाँ हिसाब किताब राख्दैछु।
तपाईँले अलिक
र आजको हाम्रो भिडियोलाई के कस्तो लाग्यो त साथीहरू, कमेन्टहरू पठाउनु होला।
तल्लो अलिक
अनि यस्तो चिसो खाँदैछु मैले चल्ला सल्ला लगाइसकेपछि यहाँ चिसोहरू खाँदै।
त खाँदै मम्मी मलाई अन्त म भन्दा के खान्छ रहेछ त म त यति त खाइसक्दिनँ। यसको त वेट घट्ने नि, झन् घटेको घटेको चाहिँ खाएको।
बढेको बढे।
मैले देखेको भए पो त नि।
ल अब हाम्रो चाहिँ यहाँनिर दुईवटा चल्ला खातामा चाहिँ अब हिसाब राख्नेछु।
हजुरहरूले अन्तिमसम्म हेरेर भरपुर साथ दिनुभयो, सम्पूर्णमा मुरी मुरी धन्यवाद भन्दै आजको हाम्रो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको कमेन्टहरू छोड्दै सब्सक्राइब पनि गरेर छोड्नुहोला भन्न चाहन्छु। Bye bye.